अब अर्को मेथड चाहिँ कपी भन्ने छ। कपी मेथडले के गर्छ भने मानव एउटा एरेको एलिमेन्ट भयो, एरे वानमा एलिमेन्टहरू हुन्छ नि, त्यो एलिमेन्ट एरे वानको एलिमेन्ट एउटा कुनै अर्को एलिमेन्ट एरे टू भन्ने छ नि, यसमा लगेर हाल्न सकिन्छ। यसरी यसको जुन एलिमेन्ट यहाँ 1 2 3 छ नि, यसलाई यसको जुन 1 2 3 लाई लगेर यहाँ कपी गरिदिने 1 2 3। यसरी एउटा एरेको एलिमेन्टलाई अर्को एलिमेन्टमा लगेर कपी गराउनको लागि एरे कपी मेथड चाहिँ हाम्रो युज हुन्छ है। अब हेर्नु एउटा बनाऊँ इन्टिजर टाइपको इन्ट एआरआर। ए मैले अघि नै है एउटा सानो मिस्टेक गरेको छु है। एरे हुनुको लागि त एउटा यहाँ बक्सा खोल्न पर्छ नि है, बक्सा बिर्सेछ है यो चाहिँ है, यो हेर्नु है त्यहाँ अघिकोमा यसमा पनि मैले त्यही गल्ती गर्न लागेको, इन्ट बक्सा अनि एआरआर अनि यसमा हामीले एलिमेन्ट एसाइन गरौँ 1 2 3 4 होइन। अब यसपछि अब हामीले एउटा अर्को एरे बनाऊँ जसमा चाहिँ हामीले यो एरेको लगेर भ्यालुलाई लगेर एसाइन गरिन्छ। यसमा चाहिँ इन्ट एआरआर वान राखौँ। हेर्नु यसमा 1 थिएन, यसमा 1 छ है, भनेपछि यसको नाम फरकै भइसक्यो, यो अर्को एरे हो। अनि यसको साइज यसमा चाहिँ हामीले जुन एलिमेन्ट छ यसलाई कपी गर्ने भनेपछि यसको साइज पनि भनेपछि बनाउँछ नि, जति बेला हामीले एलिमेन्ट हालिँदैन नि त्यति बेला चाहिँ हामीले न्यू किबोर्ड बनाएर चाहिँ बनाउनु पर्छ। जस्तै अनि एडिसनमा गरिरहेको थियौँ नि हामीले, एडिसनमा मल्टिप्लिकेसनमा हो त्यही, अनि त्यसपछि जाकिरामा हो त्यही कुरा यसमा पनि आएको न्यू इन्ट र यसको साइज कति हुनेवाला छ भने 1 2 3 4 भनेपछि चारवटा एलिमेन्ट हाल्न लाग्छ भनेपछि चारवटा साइज 1 2 3 4 हालिन्छ नि त, त्यही भएर यसको साइज चाहिँ 4 बनियो। अब हामीले के गरिन्छ भने अब सिन अब गरिदिउँ, कपी गरिदिउँ, एरे डट कपी एरेको फेरि पहिलाको एरे जुन ए पहिला सुरुको एरे छ नि, जुन जसको एलिमेन्ट कपी गर्ने हो त्यसको एलिमेन्टको पहिला एरेको नाम एआरएआर। अब कुन एरेमा कपी गर्ने यो एआरआर वान र कतिवटा एलिमेन्ट गर्ने हो 1 2 3 4वटा हो। यसरी चाहिँ अब हाम्रो सिन्ट्याक्स भयो। ख्याल है, जुन एरेको एलिमेन्टहरू हामी कपी गर्नेवाला छौँ 1 2 3 यो एरेको 1 2 3 हामीले यो एरेको एआरआरको अनि कसमा ल्याएर कपी गर्ने हो एआरआर वानमा ल्याएर, अनि कतिवटा एलिमेन्ट छ नि 1 2 3 4वटा एलिमेन्ट भयो। अब हामीले देखाइदियौँ फर इच लुप युज गरेर, for each int a in ARR one होइन, अनि console dot write line a, अनि त्यसपछि कन्सोल डट रिड कि 1 2 3वटा भइहाल्यो। यसरी चाहिँ हाम्रो प्रोग्राम पुरा हुन्छ। यसरी कपीले चाहिँ हामीले कुनै पनि एरेको एलिमेन्टलाई अर्को एरेमा गर्नको लागि हाम्रो कपी चाहिँ मेथड युज हुन्छ है।